Hello guys, welcome back to my new video. आज म पाल्पादेखि सुनौलीसम्मको यात्रा गर्दैछु साथीहरू हैन। म यतिखेर ठ्याक्कै पाल्पा तानसिनमा रहेको लहरे पिपलमा यो प्रतीक्षालय र मन्दिर देख्न सक्नुहुन्छ, यहाँनिर छु। यहाँबाट मैले भ्लग स्टार्ट गर्दैछु साथीहरू। देख्न सक्नुहुन्छ बाहिरपट्टिको दृश्य हाइवेको। यताबाट बस पार्क जाने हो भने यो साइडबाट यो पेट्रोल पम्प जाने बाटो यो देख्न सक्नुहुन्छ हैन। यहाँनिर चाहिँ म आएको छु। अब चाहिँ म यो प्रतीक्षालयबाट यो भगवानलाई साँची राखेर भगवानलाई दर्शन गर्दै, दाउरी हात पऱ्यो, भगवानलाई यसरी दर्शन गर्दै, यो भगवानलाई हैन, यो भगवानलाई दर्शन गर्दै यहाँबाट चाहिँ म यात्रा सुनौलीसम्मको गर्छु। सुनौली म किन जाँदैछु भन्ने कुरा म तपाईँहरूलाई अगाडि भन्नेछु। अहिलेलाई चाहिँ म यहाँबाट हिँड्ने तर्खरमा छु साथीहरू। यहाँनिरको भ्यू देख्न सक्नुहुन्छ यता बाहिरपट्टिको। यो चाहिँ पारीदेखि यो माडी फाँट रहेको छ, एकदमै सुन्दर देखिरहेको छ। आजको मौसम पनि एकदमै बवाल छ साथीहरू, न गर्मी न जाडो, ठिक्क छ। देख्न सक्नुहुन्छ यतापट्टिको दृश्य यस्तो छ। अनि यहाँनिर सुन्तला हो कि के हो, यो फलिरहेको रहेछ सानो सानो। यहाँनिरको दृश्य यस्तो छ साथीहरू आजको है। यो लहरे पिपलको यो मन्दिर। यहाँदेखि बुटोल, बुटोलदेखि फेरि सुनौलीसम्मको यात्रा गर्छु अनि सुनौलीदेखि फेरि आजै फर्किने हो साथीहरू। म चाहिँ विशेष कामले नै जाँदैछु। म चाहिँ सुनौली किन जाँदैछु भन्ने कुरा म तपाईँहरूलाई सुनौली पुगेपछि मात्रै भन्नेछु। अहिले त्यतिन्जेलको लागि मैले यो कुरालाई सस्पेन्ड राखेँ त साथीहरू। आजको मेरो यात्रा चाहिँ तानसिनदेखि सुनौलीसम्मको रहेको छ। आजको यात्राको क्रममा बिचमा के के हुन्छ, यहाँबाट सुनौली पुग्दासम्म र सुनौलीदेखि फर्किँदासम्मको दृश्यहरू म तपाईँहरूलाई सबै कुरा देखाउने प्रयास गर्नेछु। अब म टुकुन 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 हिँड्दै बस पार्कतर्फ लागेँ साथीहरू है। आहा, यहाँदेखि अझै राम्रो देखिँदो रहेछ तानसिन, हेर्नु है, म देखाउँछु तपाईँहरूलाई। यो हो नि हाम्रो पाल्पा सुन्दर नगरी पाल्पा तानसिनको दृश्य हेर्नु साथीहरू यतिखेरको। अहिले दिउँसोको 2 बजेको छ है साथीहरू, दिउँसोको 2 बजेको आजको यहाँको दृश्य। यहाँदेखि म यो लहरे पिपलबाट झर्दैछु, आउनेवाला छ होइन। यहाँ ठ्याक्कै मेरो छोरो भेट भयो यहाँनिर, हेर्नु उता मस्किँदै आइरहेछ। कहाँ गएर आइस बाबु? हँ?
खेलेर।
खेलेर आइस? ल, मेरो छोरो चाहिँ आज फुटबल खेलेर आएछ, यो बाटोमा ठ्याक्कै भेट भयो। भाइ कता गयो?
भाइ आउँदैछ साथीहरू।
यतैबाट आउँदैछ?
नै उता आउँछ।
ए, गेम चाहिँ जितिस् त बाबु?
अँ।
फुटबल हो?
हजुर।
टुडी खेल खेल्यौ? कस्तो भयो त गेम अनि आजको?
जित्यो मजाले, 3 गोल हानेको।
3 गोल हानिस्?
अँ।
वा ल, बेस्ट अफ लक छोरो, एकदम बवाल काम गरेछ। म पनि हेर्न जाने एकदम ठुलो इच्छा थियो, तर म त सोचेको टाइम लाग्छ होला भनेर म अहिले फेरि सुनौली जान लाग्यो। जान्छस् र मसँग सुनौली?
जाने हो र।
जाने आइज नि त, जा रुममा घर तुरुन्तै आइज, अनि त्यहाँबाट जाऊँ ल। ल, छोरालाई पनि लिएर जाने निर्णय भयो, एक्लै भएको थिएँ। ल छिट्टो अब रेडी भयो, म यो बस पार्कतिर हुन्छु। ल छोरालाई पनि लिएर जाने कुरो भयो। अब बाबु छोरा भएर चट्ट गइन्छ, ल जे पर्ला पर्ला। म चाहिँ बस पार्कतिर गएर कुर्छु। हेरौँ बुटोलतिर कतिको गर्मी छ के छ भन्ने कुरा उतै गएपछि थाहा होला। अहिले चाहिँ यहाँ खासै केही पनि छैन। यहाँ दिदीहरूले दुईजनाले हेरिराख्नु भएको छ, मैले चाहिँ भिडियो बनाउँदै हिँडेको छु। अब मलाई त्यो बाह्रै भएन होइन, जसले जेसुकै भने पनि कुरो त्यस्तो हो होइन। अधिकांश मान्छेहरूले यसरी भ्लग बनाउँदै हिँड्नलाई अलि अड फिल गर्ने गर्छन्, अलिकति लाज लाग्ने जस्तो हुन्छ नि त टाइपको। तर मलाई चाहिँ त्यस्तो छैन। लाज साज सबै मैले यसभित्र हालेको छु, लाज डर सबै कुरा। म लाज डर भन्ने कुरा कहिले पनि मान्दैन। साथीभाइले धेरैले यसरी भिडियो बनाउँदै हिँड्नलाई लाज मान्ने, अलिकति अड फिल गर्ने त्यस्तो गर्नुहुन्छ धेरैले। धेरैको कुराहरू मैले सुनेको छु र देखेको पनि छु। तर मैले चाहिँ साथीहरू लाज सबै लाज शरम भन्ने कुरा यसभित्र हालेको छु। लाज शरम यसभित्र हालेर यसरी चाहिँ सार्वजनिक ठाउँमा मजाले भिडियो बनाउँदै हिँड्छु। कसले के भन्ला के नगर्ला होइन, तिनी कुराहरूमा म ज्यादै लाग्दिनँ। भन्न त भन्छन् होला यो बाउला हिँड्नु एक्लै बोल्दै एक्लै हाँस्दै हिँडेछ भनेर भन्ने सोच्छन् होला, तर मलाई चाहिँ त्यस्तो केही लाग्दैन। म चाहिँ आफ्नो तालमा बिन्दास भएर हिँड्छु। त्यही हो साथीहरू, तानसेन बसबाट आइपुगेँ म होइन। अब यहाँबाट एउटा इभी गाडी पायो भने सजिलो हुन्थ्यो, बसमा गयो भने धत्राङ धत्राङ नत्राङ गराउँदै हिँड्नु पर्ने हुन्छ। इभी गाडी भयो भने चाहिँ सजिलो हुन्छ। म इभी गाडी पहिला खोज्छु। यतिखेर देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पाल्पा तानसेनको बस पार्क रहेको छ यो। यहाँ मैले एउटा गाडी खोज्छु बुटोलसम्म जानको लागि। बसमा भन्दा इभी गाडीमै ठिक हुन्थ्यो होला, अलिक छिटो पनि पुगिने होइन, सजिलो पनि हुने भन्ने कुरा हो। बसहरू पनि खासै यहाँ देखिन्न, अलिक गतिलो। बसमा भयो भने जानु पर्ला। इभी गाडी भइसकेसम्म खोज्छु। एकैछिन छोरालाई कुर्नु पर्यो पहिला, अनि छोरा आइसकेपछि बल्ल यसो हुन्छ जानलाई। ल अब अगाडिको यात्रा कस्तो हुन्छ हेर्दै जानु होला है त साथीहरू। आयो है, आयो आयो आयो, आइस ल आयो। हामी सुनौली जाने हो नि त, अब हिँड्दै जाने हो र?
गाडी पुरा
केमा जाने त, बसमा जाने कि आइसमा जाने?
जेमा हुन्छ त्यसैमा।
ल अब हामी यहाँबाट बाउसरा भएर टक्क जान्छौँ म साथीहरू होइन, एउटा गाडी खोजेर। अनि घुम्न मन लाग्छ तँलाई?
अँ।
बेसी नि भाइ आइपुग्यो नि रुममा?
औ। भाइ त अझै आएन।
आएको छैन?
अँ, नास्ता खानु गएको क्या।
तैँले नास्ता खाइस् कि नि?
नै।
नास्ता यहीँ खाने कि बुटोल गएर खाने त?
बुटोल गएर खाने।
भोक लाग्यो होला अहिले?
लाग्यो।
लाग्छ छैन? ल साथीहरू अगाडिको दृश्य के हुँदै जान्छ हेर्दै गर्नु होला। हामी चाहिँ अब यहाँबाट गाडी खोजेर गाडी चढेपछि फेरि भेटौँला है त। साथीहरू इबिसिबी गाडी केही पनि पाइएन। अब हामी चाहिँ केही उपाय नलाएपछि बसमा भयो भने जानु पर्यो। बसमा अलिकति रिङ्गाउँछ कि भन्ने डर हो। खाली रहेछ, अगाडिको सिटतिर झ्याममा बस्नु पर्यो अनि जानु पर्यो। भिडियो बनाउनु सजिलो हुने भयो। ल जाऊँ छोरो, ल त्यसैमा चढौँ। ल अब चट्ट चढ्ने। ओ यहाँ अगाडि बसौँ आइज, सजिलो हुन्छ, भिडियो बनाउनु पाइन्छ। ल बस चाहिँ प्याक रहेनछ, अगाडि बस्नु पाइयो चटक्क लाएर। ल हेर्नु बसमा खासै मान्छे आउनुहुन्न, रित्तै रहेछ। मैले अस्ति पनि भनेको थिएँ, अब युवा जति सबै खाडीतिर पठाए, बस जति सबै खाली यसरी। साँच्चै हो यो त। ल अब यहाँबाट अब एकैछिनमा हुन्छ। ल है हाम्रो गुरुजी आइसक्नुभयो। यहाँहरूको भनाइ के रहेछ भने बुटोल जाने पेसेन्जरहरूलाई चाहिँ अगाडि अगाडिको सिट दिने, किनकि अब टाढा जाने मान्छेहरू हुनुहुन्छ नि त, त्यसैले गर्दा। अनि बर्तुङ प्रवास झर्ने नजिकको लोकलहरूलाई चाहिँ अलिक पछाडि बस्नुहोस् भन्ने कुरा रहेछ। गाडीमा किचकिच भइरहेछ, जे होस् हामीलाई चाहिँ ठिक छ, भिडियो बनाउनु पाइएको छ अगाडि बसेर। एउटा दिल गच्चै हान्नुभयो आएर, गच्चै हान्नुभयो, त्यही पनि ठिकै छ, सहछु सहनु पर्यो। झ्याल त अगाडि सिसा अगाडि हेर्नु ठ्याक्कै रिगाउन दिदी है। हेर्दा हेर्दै गाडी चाहिँ फुल भयो है साथीहरूलाई। हेर्नु लोकल बस पाल्पादेखि बुटोलको लागि यात्रा गर्ने यात्रुहरू। टेट। ल हेर्नु साथी कति राम्रो भ्यू छ यो हाम्रो यो पहाडी इलाकाको बाटो। टट्ट चाहिँ नि हेरिरहँ जस्तो। त्यो त माथि माथिको यसो गरेर यतिखेर हामी चाहिँ बर्तुङ आयो साथीहरू। बर्तुङबाट तलतिर लागियो साथीहरू। अगाडिपट्टि बस्न पाउँदाखेरि ठ्याक्क चाहिँ नि आज भिडियो खिच्नलाई पनि मेसो मिल्यो। राम्रोसँग तपाईँहरूलाई आजको यो बाटोसहित सबै दृश्य देखाउँदैछौँ। बाटोभरिको दृश्य कस्तो हुन्छ के हुन्छ अगाडिसम्म हेर्दै जानु होला।
यतिखेर चाहिँ हामी यो जोरधारामा आइयो साथीहरू। के चुकाउनी खानु पर्यो, मेरो फेभरेट चाहिँ चुकाउनी। चुकाउनी छ कि छैन सोध्नु पर्यो पहिला है त। दाजु चुकाउनी छ कि नै? ओ दिदी चुकाउनी छ? चुकाउनी छैन? ला चुकाउनी रहेनछ। चुकाउनी सोध्नु त, हेर्नु त छ कि छैन? छैन, बन्दैन। तैँले के खान्छस्? ऊ दिनु नि त, बटुक पकौडा दिनु त दाइ दुई ठाउँ। चुकाउनी एकदम फेभरेट चिज हो, तर खानै पाइएन, मुख पानी रसाइसक्यो यार चुकाउनी खानालाई, तर रहेनछ। आउनु यतातिर खाऊँ। अब हामीले चाहिँ चुकाउनी नभए पनि बटुक पकौडा भए पनि खान पर्यो। पकौडा चाहिँ खाइयो होइन, बटुक र पकौडा एकदम मिठो भयो कि। चुकाउनी चाहिँ खान पाइएन, जत्रै बिना स्वादै भयो। ठिकै छ, अर्को पटक खाउँला, केही भएन। अरू जेसुकै भयो भने साथीहरू यो चाहिँ बजाउनु मजा आउँदो रहेछ। यस्तो हेर्ने यस्तो छ भने यो चाहिँ मलाई ठिक लाग्यो। अहिले त बज्दैन, समाउने होइन, पार्ने। ठिक छ, त्यहीँ राख्नु बजाइयो। आइसक्रिम बेच्ने काम पनि गर्ने बेला होइन, अब विदेशतिर जानु छोडेर आइसक्रिम बेच्ने मान्छेले कति पैसा कमाउँछ होइन, मान्छेले नगरेर पो हो र।
यो चाहिँ चरचरेको एकदमै डेन्जर भिर हो यो साथीहरू। यो एरियालाई चाहिँ जोरधारा भन्छ साथीहरू। एकदमै डेन्जर भिर रहेको छ यहाँनिर पनि, देख्न सक्नुहुन्छ। एकदमै ज्यान जोखिममा राखेर हिँड्नुपर्छ यहाँनिर। अहिले त अलि बाटो राम्रो बनाएको छ, पहिला पहिला त एकदमै बाटो पनि खराब थियो, आजभोलि अलि सहज छ। केराबारी आइयो। ल है सबैजनाले सिद्ध बाबा मन्दिरलाई दर्शन गरौँ है साथीहरू।
साथीहरू हामी चाहिँ बल्ल बल्ल बहुत दुःखले बुटोल झरियो। ल यो कहाँ रे ट्राफिक चोक, बुटोल ट्राफिक चोक झरियो। यहाँ चाहिँ धेरै चिज फेरिएछ पहिलाभन्दा। पहिला चाहिँ महिनामा 3-4 पटक आइरहेको थिएँ भने अहिले चाहिँ ठ्याक्कै 3 वर्षपछि यहाँ आइपुगेको छु। यहाँको माहौल हेर्दाखेरि, यहाँको सबै कुराहरू चेन्ज भएको देख्दाखेरि एकदमै अर्कै फिल भइरहेको छ साथीहरू। ल हेर्न सक्नुहुन्छ यहाँ माथि सबै यो फुटपाथहरू बनाएछ होइन, यस्तो फुटपाथहरू बनाएछ। अनि त्यसो त्यहाँ पारी पारी बिल्डिङहरू बन्दै रहेछ, एकदम परिवर्तन भएछ।
यस विकास चाहिँ भइरहेको छ, खुसी लागेको छ देख्दाखेरि। ल अब यहाँबाट हामी भैरवाको लागि फेरि जान्छौँ। यो भैरवा हो, भैरवा भैरवा। ल यो चाहिँ सोल्टीले फेरि भैरवा लैजाने रे हामीलाई। ल साथीहरू, अब फेरि हामी यहाँ बुटोल ट्राफिक चोकबाट भैरवाको लागि चढ्यौँ है त। ल
ल साथीहरू, अब चाहिँ हामी यहाँदेखि भैरवा बुद्ध चोकसम्म जान्छौँ यो बसमा, त्यहाँदेखि अर्को गाडीमा। यो चाहिँ हस्पिटल बन्दै रहेछ यहाँ, अञ्चल हस्पिटल एकदमै ठुलो बन्दैछ अरे। यहाँनिर ठुलो हस्पिटल बनेर धेरै सुविधाहरू यहाँ पाइयो भने चाहिँ हामीलाई एकदमै सुविधा हुने भयो, खुसी लाग्यो सुनेर। यो हेर्नु साथीहरू, डिजेलको भाउ हेर्नु है त। हाम्रो यो गाडीले चाहिँ डिजेल हाल्न आएको छ यहाँनिर। यही बेलामा मैले यो डिजेलको भाउ हेरेर अचम्मै परेँ, 222 रुपियाँ 50 पैसा। त्यसै गरी अर्को पेट्रोल हेरौँ, 214 रुपियाँ 50 पैसा। यही कारणले आइसक्यो भाडा महँगिएको। हामी चाहिँ लगभग अब बुद्ध चोक पुग्न लाग्यो साथीहरू। बुद्ध चोक पुगिसकेपछि मैले त्यहाँ एउटा गाडी बुक गरेको छु। त्यो गाडी चाहिँ भैरवाबाट भेट हुने भन्ने कुरा छ यो बुद्ध चोकबाट। यहाँ बुद्ध चोक उत्रेर अनि हामी यहाँबाट फेरि त्यही गाडीमा सुनौली गएर अनि फर्किने हो। जुन गाडीमा दुबईबाट आउँदाखेरि रिजर्भ गरेको थिएँ त्यही गाडी आज पनि बोलाएको छु त्यो दाइलाई। हामी यतिखेर बुद्ध चोक झऱ्यौँ साथीहरू बसबाट। अब त्यो दाइलाई फोन गरेर म बोलाउँछु।
दुबईदेखि आउने दिन यो दाइसँग भेट भएर म पाल्पा पुगेको थिएँ बुटोलदेखि। अझ उही दाइसँग मैले फेरि सुनौली जाँदैछु। सुनौली किन जाँदैछु भन्ने कुरामा फेरि तपाईँहरूलाई त्यहाँ पुगेपछि देखाउनेछु, अघि नै भनिसकेँ। म चाहिँ यो आफूले बुक गरेको उहाँ दाइको गाडीमा भर्खरै यहाँ बुद्ध चोकदेखि बसेको छु। अब सिधै हामी यहाँदेखि सुनौली जान्छौँ अनि त्यसपछि फर्किने, फेरि धेरै बेर बस्ने होइन त्यहाँनिर। ल साथीहरू, हेर्दै गरौँला भिडियोलाई है त। रात परिसक्यो, 8 बजिसक्यो। हामी चाहिँ सुनौली आइयो है, सुनौली आइयो। अब हामी चाहिँ ऊ त्यो होटलमा जानेवाला छौँ, हेर्नु है, यो होटलमा जानेवाला छौँ। होटल तनाउ रेस्टुरेन्ट तन्दुरी, यो चाहिँ होटलमा जान्छौँ हामी। अब यहाँबाट हामी चाहिँ यहाँ आइयो यो होटलमा, देख्न सक्नुहुन्छ। ए को यो? नमस्ते। ल समाते, के छ खबर? बस बस बस, यता होइन कि यता होइन अङ्कल जाउँदै। नानी के छ? सन्चै छौ? कतिखेर आइयो?
हामी यहाँ 6 बजे।
हो र? उहाँ यसो मेसो मिलाउँदै गर्नु होला, भन्दै गर्नु होला भनेको मैले एक बार।
मैले भनेको 2 बजे 3।
जुन गाडी मैले भनेको थिएँ त्यो गाडी उहाँ कहाँ पुगेछ, साँझ आउने भनेर मैले त 8 बजेतिर बल्ल जाने भनेको थिएँ के अरे, तपाईँहरू आउनुभयो चाँडै। धेरै धेरै बेर भयो, नुहाइधुवाइ भयो, फ्रेस भइयो।
धेरै भयो, हामी त कति भयो, सबै भयो। सिम भयो भने सिम निकालिदियो।
भर्खर सिमको हालेर तिमीलाई फोन गर्ने भयो।
ए ल, खै त आन्टी कति जानुभयो मार्केट? यहाँ चाहिँ मेरो अङ्कल भतिज भतिजी, म चाहिँ आएको कारण यो साथीहरू, अङ्कल आन्टीहरू, भतिज भतिजीहरू इन्डियादेखि आउनुभएको, म उहाँलाई चाहिँ रिसिभ गर्नलाई आएको साथीहरू खासमा होइन। यो स्पेसल आजको दिन मेरो। ओहो, यो एउटा अर्को सानो भतिज। Hello mister, how are you? नमस्ते, के छ? यसलाई चिने हो? को? अपरेट। यो अर्को सानो भतिजो फेरि मोटाएछ कि यो त यार यस्तरी। के खान्छस् तैँले आजकल? हँ? मम्मीले के भन्छस् त? म नेपाल आएँ भन्छस्? यो केही बोल्दैन। लाउरीहरूलाई लिन आएको। अर्को हाम्रो आन्टी, लाउरेनी आन्टी कता हुनुहुन्छ? ल टोक्दिनु पर्यो आन्टीहरू, जे होस्। सन्चै हुनुहुन्छ? तपाईँ त दिउँसो आएर बस्नुभएछ त यहाँ।
ल हामी चाहिँ आइपुग्यौँ। यत्राजनालाई लिन आएको छु म एक्लै, दुई बाउछोरा भएर हेर्नु त बोक्न सकिएला किन यत्र मोटा मोटा। 2 4 5 जनालाई हामी दुईजना लिन आएको। ल अब जाऊँ है त यहाँबाट।
ल चलो
नास्ता पानी केही भयो कि नि?
केही भएको छैन।
खाम केही?
जाउँ जाउँ।
गाडी लच्छै गराएछ।
अब नास्ता पानी खाने त्यसपछि जाने। गाडी बाहिर छ, रेडी भएर एकदम।
लागेछ
ए पुरै उसले त ढोकिदिएर। अनि आन्टी के छ त अरू हालखबर? एकदम माया गर्ने मेरो आन्टी हो।
मोटाइएछ है त।
यहाँहरूलाई लिन आएको एकदमै सरप्राइज सबैजनालाई देखाउँ भनेर, कसैलाई केही नभनिकन उहाँदेखि सस्पेन्ड राखेर आएको। ल यहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ, अङ्कलहरू सबैलाई मैले देखाइसकेँ। अब यहाँहरूलाई मैले आफ्नो घर लिएर जान्छु आज। पहिला नास्ता खानु पर्यो तल गएर, बस्नु त सबैजना। लाहुरे यस्तै गरेर आउनु मन छ कि मलाई लाहुर गएर। छोटो के खान्छस्? मोमो। नानीले तिमीले के खाने? बाबुले? आन्टीले? मोमो। मोमोको डल्ला के? पिठाको डल्ला। अङ्कलले?
हेर्दै जाउँ।
हामी चाहिँ यहाँबाट अब निस्किँदैछौँ, सबैलाई समेटेर अब गाडीमा कोचेर अनि त्यसपछि लिएर जाने हो। मान्छे चाहिँ मोटा मोटा छन्, गाडी चाहिँ धन्न ठुलै ल्याएछु मैले। गाडी सानो भएको भए काम रहन्छ, सानोतिनो कार लिएको भए काम लाग्ने थिएन। त्यो वाइटवाला गाडी हो, ठुलो गाडी छ, टेन्सन हुन्न, मजाले चाहिँ 10-12 जना पनि अटेर गइन्छ। हामी टोटल ड्राइभर दाइसँग 8 जना भइयो। गाडी चाहिँ ठुलै छ, आनन्दले गइन्छ। यहाँ चाहिँ अहिले कति 8 बज्यो, 9 10 11 12 बज्ला तानसेन पुग्दासम्म। ल एक एक गरेर निस्कौँ त सबैजना। अन्टी निस्किनु भयो, अरू केटाकेटी आऊ है आऊ ल। के कागज गाडीमा? लेमन, लेमन त यहाँ पाइन्न मार्केटतिर। किन चाहियो लेमन? लेमन चाहियो केलाई?
चाहिएन, लेबुन छैन, चलो बाबु चलो।
ल अङ्कल ल हिँड्नुहोस्।
ल
सबै सामान ल्याउनु भयो?
सबै हालेको छ होला।
ल हामी चाहिँ लाग्यौँ, यहाँदेखि पाल्पासम्मको यात्रा हो।
ल शुभ यात्रा सबैलाई है, एकदम।
दाइलाई एकदम धेरै धेरै धन्यवाद छ, दाइलाई धेरै धेरै धन्यवाद छ।
ल
तपाईँ होटलको नाम के भनिदिनु भयो?
तनहुँ होटल
ल सबैजना इन्डियाबाट आउने जतिहरू तनहुँ होटल सुनौलीमा यहाँ पस्नु होला, एकदम राम्रो सेवा सुविधा छ।
सबै आउँदै गर्नु होला है। ल एकदम, ल सबैलाई,
हामी चाहिँ निस्क्यौँ साथी दाइ, ल ल हात मिलाउँ।
ल एकदम ल।
ल सबैलाई मैले अगाडि पठाइसकेँ, गाडीमा चढाइसकेँ। अब हामी यहाँबाट जान्छौँ। ए ल त्यसलाई भोमिट हुन्छ त्यो कागती यो डाम्नालाई यता आइज गाडी आयो।
कागतीलाई यस्तो यस्तो गरेर
सुँग्ने हुन्छ, सुँग्ने हो कि खाने हो र? ए आन्टी यता आउनुहोस्, यता आउनु यता। यहाँ चाहिँ हाम्रो आन्टीलाई अलि गाडी लाग्छ अरे, फेरि यहाँ चढाउनु पर्यो। हिँड होला,
भित्र गयो भने त
चढ्नुहोस् यहाँभित्र। खर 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 खर। हामी अब स्टेट बाटो लाग्यौँ, पाल्पा लाग्यो, यस्तो सिधा बाटो होइन अङ्कल, इन्डियाको जस्तै छ नि त्यो पनि। कस्तो फिल भइरहेको छ अङ्कल? अच्छा छ नि, चिसो हावा होइन पाल्पाको, आनन्द छ नि।
अब हामी तानसेन पुगेर भेट्ने है साथीहरू।
आयो साथीहरू हामी चाहिँ ल है झरमै सन्चै हुनुहुन्छ नि तपाईँ? के छ अवस्था, रिगा छ? ल अब घर मजाले सुत्ने हो, टेन्सन नगर्नुहोस्। झोला चाहिँ झद्रै धेरै जम्मैको दुई दुईवटा झोला आइसक्यो। ल साथीहरू हामी चाहिँ यतिखेर आफ्नो गन्तव्यसम्म आइपुग्यो। गाडीले सबैलाई रिँगायो, मलाई पनि गाडी लाए जस्तो भएको छ। आइयो। हजुर ल यो यसरी झर्दैछन् है। यो बाबुलाई चाहिँ भोमिट भएन कान्छा धेरै? हँ? गाडी पनि बिदाबारी भयो, म पनि रुमतिर लागेँ गाडीलाई पठाएर। अरू सबै अङ्कल आन्टीहरू भाइ बहिनीहरू सबै अगाडि गइसक्नुभयो। रुममा चाहिँ मैले सुरक्षित ल्याएँ सबैलाई।
दिनेश,
नमस्कार है नमस्कार।
हेर न कसो गर्नु।
ए यार यस्तो रमाइलो रहेछ यहाँ त। कहिले आउनुभयो तपाईँहरू?
ओहो दिनेश बाबु।
आन्टी सन्चै हुनुहुन्छ के अरे?
हजुर, सन्चै हुन्छ।
नानीलाई हेरेर त के भएछ।
यहाँको भिडियो।
ल हेर्नु साथीहरू, फ्यामिली यति ठुलो फ्यामिली सँगै हुँदाखेरि कति रमाइलो हुँदो रहेछ। एकचोटि सबैजना हाँसाउन यार। ए त भनेपछि हाँसिहाल्छन् कि यिनीहरू। कस्तो यो मेरो सानो छोरो चाहिँ लजाएर उहाँहरूलाई धेरै पछि देखेको, जन्मेको चाहिँ उहाँहरूकै काखामा हो फेरि यो यत्रै मुसो जस्तो। अहिले चाहिँ लजायो, त्यही पनि मैले यसलाई छोपेर जबरजस्ती ल्याएको छु। ल हामी चाहिँ आइपुग्यो, सबैजना सुरक्षित।
पङ्खा गर।
अनि कस्तो लागिरहेछ अङ्कल
एकदम ठिक छ,
आन्टी? आउने बित्तिकै सुत्ने तपाईँ यसरी। ए भतिजो र भतिजीको हालत यस्तो छ नेपाल आएपछि। यहाँ एउटा छैन बच्चो, यसले चाहिँ यति भमिट गरेन। यता त जाडो भएको छ। यो फेरि ऊ जस्तो कि बुद्ध जस्तो हो भन् होइन गर्ने। मम्मीलाई के भन्छस्? म आइपुगेँ भन्। मम्मीले पनि यो भिडियो हेर्नुभयो भने के भन्छस्?
मम्मी यो भिडियो
हेर्नु भन्छस्? त्यति मात्र भन्छस्। हामी चाहिँ आइपुग्यो। आजको भ्लग चाहिँ कस्तो लाग्यो? बिहान चाहिँ म बिहान भन्नाले दिउँसो कति 2 बजीतिर यहाँबाट हिँडेको, 12-1 बजीतिर 2 बजीतिर यहाँबाट हिँडेको। अनि सुनौली गएँ, सुनौलीबाट अङ्कल आन्टीहरूलाई भाइ बहिनीहरूलाई सबैलाई लिएर आएँ। सुरक्षित सबैजना आइयो। अहिले चाहिँ 11 बजेको छ रातिको। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै। फेरि अर्को नयाँ भ्लगमा फेरि नयाँ टपिकको साथ फेरि भेट्नेछौँ।
मोबाइल त स्विच अफ भयो होला भनेको थिएँ त म।
तब तकको लागि बाई बाई, जय Nepal.
Bye bye.